यहाँदेखि यो हात छोड्दाखेरि त्यसले यस्तो पिचकारी हानेर गरेर जस्तो त्यो फल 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 गर्यो जस्तो त्यसको त्यो खुनको धारा यहाँदेखि लागेर उतासम्म त्यो खुनको धारा पुग्यो।
यति बेला हामी भीमदत्त नगरपालिका 2 वार्ड नम्बर 2 महेन्द्रनगरमा छौँ।
चाहिँ यहाँ हाने भने त्यसको यहाँ हेरे, यहाँ हेर्दाखेरि यहाँ होइन ठुलमामु, यहाँ ठुलमम्मी यहाँ हो यहाँ हो भन्दा यसरी त्यसले यो हात छोड्दाखेरि त्यो यहाँको त्यसको घाउबाट त्यो खुन त्यो पिचकारीमा पानीले कसरी हान्छन् त्यसरी त्यो पिचकारी यताबाट उहाँसम्म पुग्यो।
हजुर माझ प्रसारण गरिरहँदाखेरि हामी पनि दुःख छौँ, हामीलाई पनि दुःख लागिरहेको छ।
शरीर छोडिदियो आफ्नो, त्यो खुट्टा पनि त्यो खुट्टा लुल्याइदियो त्यसले, मुन टाउको यस्तरी फ्याँकिदियो तल। फ्याँकेपछि त्यसले आँखा यस्तो पल्टायो।
कपडा काट्ने कैँची घाँटीमा प्रहार गरी हत्या गरेका छन्।
यहाँदेखि त्यसैको घरदेखि यहाँसम्म पुरै त्यो बाग्रा काटे त्यति खुन हुन्न त्यति खुन बगेको थियो त्यसको शरीरबाट। यहाँदेखि यो घाउमा त त्यसले हात लगाएको छ, तर यहाँदेखि त्यसको यो रगत बगेर पुरै शरीरमा छुम छ्याम्म जस्तो यो पानी हालेर रुजाएको हुन्छ नि, हो त्यसरी रुजेर छम्म भएको। त्यसले त्यो हात छोड्दाखेरि त हानिहाल्यो त, शरीरमा त बग्दै थिएन, यति जोरले हान्दै थियो, त्यो मान्छेको शरीरमा जाँदै थिएन, उता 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 दूर दूर जाँदै थियो त्यसको खुन। जति बेला त्यो खुनको पिचकारी हान्दै थियो नि, हो त्यति बेला मैले त्यो पाल त्यत्तिकै जत्रो पाल थियो त्यत्तिकै पिचकारी हान्दै थियो।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र यति बेला हामी भीमदत्त नगरपालिका 2 वार्ड नम्बर 2 महेन्द्रनगरमा छौँ, जहाँ केही दिन अगाडि 37 वर्षीय बुवा डमरचन्दले आफ्नै 15 वर्षीय छोरा सुवर्ण चन्दको कपडा काट्ने कैँची घाँटीमा प्रहार गरी हत्या गरेका छन्। सुन्दै अचम्म लाग्न सक्छ, आङ जिरिङ्ग हुन्छ। यस्तो समाचार सम्प्रेषण गरिरहँदाखेरि, हजुरमाझ प्रसारण गरिरहँदाखेरि हामी पनि दुःख छौँ, हामीलाई पनि दुःख लागिरहेको छ। आखिर घटनाको वास्तविक कुरो के थियो त? प्रत्यक्ष देख्ने विभिन्न महानुभावहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँको मम्मी पनि त्यति बेलै हुनुहुन्थ्यो, जो मम्मी र छोरी भागेर त्यस घटनाबाट बच्न सफल हुनुभयो र छोरा बसिरहेको ठाउँमा कोठाको ढोका खोलेर बुवा डमरचन्दले उहाँको घाँटीमा कैँची प्रहार गरी उहाँको हत्या पनि भयो। यति बेला डमरचन्द प्रहरी नियन्त्रणमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ र उहाँलाई के कस्तो कारबाही हुन्छ हामी जनप्रतिनिधिसँग र जिल्ला प्रहरी कार्यालयसँग पनि हामी सोधपुछ गर्नेछौँ। हामी उहाँ समक्ष यो कुरा राख्नेछौँ। कृपया भिडियो हेर्दै जानुहोला, हाम्रो विभिन्न एपिसोडको फलोअप हेर्दै जानुहोला।
त्यो उताबाट कराउँदै कराउँदै ठुलमम्मी ठुलबाबा मलाई बचाउनु बचाउनु भनेर आयो। आएर म यहाँनिर उभिएको थिएँ। म यहाँनिर यसरी एउटा दाना आलुको एउटा चक्कु हातमा समातेर म आलु छिल्दै थिएँ। के भयो सुवर्ण, के भयो के भयो भने ठुलमम्मी ठुलमम्मी बचा मलाई बचा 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 भन्यो त्यसले। मैले भने के भयो सुवर्ण भन्दाखेरि त्यसले अब खुनको धारा देखेँ मैले यहाँ पुरै त्यसको शरीर पुरै खुनले लतपत्त भएको देखेँ। मैले सोचेँ यहाँ हाने भने त्यसको यहाँ हेरेँ, यहाँ हेर्दाखेरि यहाँ होइन ठुलमामु, यहाँ ठुलमम्मी यहाँ हो यहाँ हो भन्दा यसरी त्यसले यो हात छोड्दाखेरि त्यो यहाँको त्यसको घाउबाट त्यो खुन त्यो पिचकारीमा पानीले कसरी हान्छन् त्यसरी त्यो पिचकारी यताबाट उहाँसम्म पुग्यो। उहाँसम्म पुग्यो। मैले भने के भयो के भयो भन्दा मैले के पाएन। त्यहाँनिर त्यो तौलिया थियो, त्यो तौलियाले त्यसको त्यो घाउ यसरी बुझिदिएँ। यसरी बुझेपछि मम्मी बचा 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 भन्यो त्यसले। मैले भने कसरी बचाऊ भनेर मैले कराएँ। उताबाट हाम्रो जेठाजुको जेठो भतिज थियो त्यहाँभित्र थियो, त्यसलाई बोलाएँ। त्यसले लत्तर पत्तर गर्दै त्यो मोटरसाइकल निकाल्यो। मोटरसाइकल निकाल्दाखेरि त्यसपछि ल यसलाई हाल हाल भने कराएँ, चिच्याएँ यहाँनिर। त्यसपछि एउटा आयो दोस्रो आयो सबै आइहाल्यो। त्यसलाई समातेर त्यो मोटरसाइकलमा हाल्यो। मोटरसाइकलमा हाल्दाखेरि त्यो एउटा बुहारी थियो, बुहारीले के भयो बाबु के भयो बाबु भनेर त्यो नल्काबाट पानी लिएर आए। पानी लिएर त्यसको घाँटीमा हाले एउटा थोपा पानी। पहिलोको थोपाको पानी त्यसले निल्यो, दोस्रोचोटि हाल्दाखेरि त्यसले निलेन। त्यस्तो यसरी आँखा फर्कायो, आँखा मेरै शरीरमा त्यसले शरीर छोडिदियो आफ्नो, त्यो खुट्टा पनि त्यो खुट्टा लुल्याइदियो त्यसले, मुन टाउको यसरी फ्याँकिदियो तल। फ्याँकेपछि त्यसले आँखा यस्तो पल्टायो। पल्टाएपछि त्यसलाई त्यस्तै मोटरसाइकलमा हालेर अञ्चल अस्पतालमा लग्यो। त्यस्तो भयो।
त्यो यहाँ त रगतै रगत भएको थियो होला नि होइन यहाँ त।
यहाँदेखि त्यसैको घरदेखि यहाँसम्म पुरै त्यो बाग्रा काटे त्यति खुन हुन्न त्यति खुन बगेको थियो त्यसको शरीरबाट।
तपाईँ चाहिँ अस्पताल जानुभयो कि तपाईँ घरतिर जानुभयो?
म गएन अस्पताल,
के रहेछ अवस्था त्यति बेला?
म गएन घरतिर त, म घरतिर गएन, यहाँनिर खुनै हेर्न सकेन हामी।
यहीँ बस्नुभयो।
त्यसपछि त्यसको बाउ अझ हाम्रै पछि आयो भनेर हामी दौडी दौडी त्यो रोडमा गएर सबै कल्लिए उभिए।
ए त्यति बेला चाहिँ उहाँको श्रीमती
श्रीमती उहीँ थिए, पछि आई श्रीमती, श्रीमती त उता थियो, बच्चा यहाँ आयो, श्रीमती त उता उहाँ ऊ टोइलेटको वहाँनिर कसले उभिया थिए।
तपाईँहरूसँगै हुनुहुन्थ्यो?
त म डरले मम्मी त उताबाट भाग म यताबाट भाग्छु भन्यो उसले त।
डरले नै।
ऊ यता आयो ऊ उता गई। त्यसपछि यहाँ बच्चाले जति बेला त्यो आँखा फर्काइहाल्यो, खुट्टा छोडिहाल्यो। त्यसपछि त्यसको मम्मी आएर के भयो सुवर्ण, के भयो सुवर्ण भन्दाखेरि त के सुवर्ण किन बोल्थ्यो, बोले बोलेन त्यो।
जस्तै त्यति बेला चाहिँ छोरालाई मात्र प्रहार गरेको, अर्को छोरी र आमालाई केही गर्नु भएन।
के गरेन। छोरी त भाग्यो, ऊ त अगाडि नै भाग्यो, छोरालाई नहानिकनै भागिहाल्यो त छोरी त।
किन आउँदै
छोरीले कहाँ, उसको बुवाले सोध्यो ऊ छोरीलाई कहाँ जाँदैछ, को हो को हो भन्यो, म हुँ बाबा, म हुँ बाबा, दिया हुँ दिया हुँ भन्यो त्यसले। त्यसपछि त्यसलाई जान दियो, त्यसले के गरेन त्यसलाई त। त्यो गई, त्यो ऊ त्यो पल्लो घरको आफ्नो आन्टीलाई मम्मीलाई हान्यो भनेर बोलाउन गई।
होइन, जस्तै छोरी त अगाडि नै भागी भन्नुभयो नि, के आउँदैखेरि अलिकति त्यस्तै तरिकाले आउनु भएको थियो कि उहाँको बुवा चाहिँ?
खोइ अब त्यो उनलाई थाहा होला, हामीले देखेन। त्यो तलबाट आएको हामीले पनि देखेन। त्यो घरनिर त्यसले बाबा ऊ तलबाट गाउँ खेतीमा आया देखा रहेछ, मम्मी मम्मी बाबा आयो भनेर रहेछ। अब मम्मीले के भन्छ, के गर्ने होइन के गर्ने हो भनेर त्यो मम्मीले त्यो छोरीलाई भन्छ, त धनियाँ टिपेर ल्या भन्छ। त्यसले धनियाँ टिपे छैन, त्यसको आफ्नै बाउको डरले त्यो भागिहाल्छ। त्यो कहिले पनि भाग्ने थिए आफ्नो बाउ देखेर, तर छोरा भाग्ने होइन, डर पनि मान्ने होइन। छोरा त बाउसँगै बस्ने हो, हिँड्ने हो, छोरी त भाग्ने हो। त्यत्तिकै देखेँ हामीले।
यति बेला चाहिँ हामीसँग मृतक सानो बाबु सुवर्ण चन्दको ठुलो मम्मी हुनुहुन्छ। उहाँ नै भनौँ घटनाको पहिलो प्रत्यक्षदर्शी भनौँ, आमा पछाडिको पहिलो प्रत्यक्षदर्शी। एकदमै नजिकै छ उहाँको घर पनि, यही घरबाट चाहिँ उहाँको प्राण गयो भनेर उहाँले भन्दै हुनुहुन्छ। हारगुहारको लागि ती भाइ यही घरमा आएका थिए। उहाँसँग केही घटनाबारे बुझ्नेछौँ। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम भागीरथी चन्द।
यो कति दिन अगाडिको घटना हो?
यो आज 6 दिन भयो, 5 दिन अगाडिको घटना।
लगभग कति बेलाको घटना रहेछ, कुन समयको?
यो 6 र 7 बजेको बिचको घटना।
जब तपाईँले पहिलोचोटि आवाज सुन्नुभयो, बाबुले के भन्दै थिए?
ठुलबाबा ठुलमम्मी बच्चा मलाई बच्चा भन्दै थियो।
दौडेर आएको थियो बाबु?
दौडेर आएको, यो हात यसरी त्यसले यस्तो घाउमा यस्तो हात लगाएर यहाँदेखि यो घाउमा त त्यसले हात लगाएको छ, तर यहाँदेखि त्यसको यो रगत बगेर पुरै शरीरमा छुम छ्याम्म जस्तो यो पानी हालेर रुजाएको हुन्छ नि, हो त्यसरी रुजेर छम्म भएको। त्यसले ठुलबाबा ठुलमम्मी उतैबाट भनेर आयो। त्यसपछि यहाँनिर पुग्दाखेरि मेरो मुखमा डिट पऱ्यो त्यसको, ठुलमम्मी मलाई बचा, ठुलमम्मी मलाई बचा भन्यो त्यसले। बच्चा भन्दाखेरि मैले के भयो सुवन भने, त्यसलाई के भयो सुवन भने बाबाले मलाई हान्यो, बाबाले मलाई हान्यो भनेर त्यसले करायो। त्यसपछि कहाँ हान्यो कहाँ हान्यो भनेर मैले त्यसलाई अलपत्तर पारेर त्यसको शरीरको रगत देखेर म आफै छक्क परेर हेर्दाखेरि त्यसपछि त्यसले मैले यता शरीरमा हेरेँ त्यसको, त्यसले शरीरमा होइन ठुलमम्मी यहाँ हो भन्दा त्यसले यो हात छोड्दाखेरि त्यो यहाँदेखि यो हात छोड्दाखेरि त्यसले यस्तो पिचकारी हानेर गरेर जस्तो त्यो फल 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 गरेर जस्तो त्यसको त्यो खुनको धारा यहाँदेखि लागेर उतासम्म त्यो खुनको धारा पुग्यो। त्यसपछि मैले आत्तिएर यहाँनिर तौलिया थियो, त्यो तौलियाले यसरी बुझिदिएँ त्यसको, त्यो यस्तो लपटे यस्तो तौलियाले खोइ यो खुन रोकिन्छ कि भनेर मैले यसरी बुझिदिएँ त्यसको। त्यो बुझ्दाखेरि पनि त्यो खुन रोकिएन। त्यसपछि यहाँ हाम्रो बुहारी थिए, जेठो बुहारी थिए, त्यसले पानी लिएर आइस, बाबु के भयो के भयो भनेर त्यसले मुखमा पानी हाल्यो। त्यो एउटा फर्स्टचोटिको दिएको पानी त्यसले खायो, दोस्रोचोटिको दिएको पानी खाएन। त्यसैले मेरै शरीरमा त्यसले शरीर छोडिदियो। त्यसपछि त्यसले हात पनि छोडिदियो, खुट्टा पनि छोडिदियो। अगाडि त त्यो टेकिया थियो आफै, त्यसपछि त्यसले त्यो टेकी नै छोडिदियो, त्यो खुट्टा पनि छोडिदियो, त्यो आँखा पनि यस्तो गरेर त्यसले पल्टाइदियो, आँखा पल्टाइदियो। मैले मरिहाल्यो, ए बचाऊ यसलाई बचाऊ, मरिहाल्यो यसलाई बचाऊ बचाऊ भन्दाखेरि भित्र हाम्रो जेठो भतिजो थियो, त्यसले लतर्क पतर्क गरेर त्यो मोटरसाइकल त्यहीँबाट भित्रबाट झिक्यो। झिक्दाखेरि यहाँनिर त्यसले त्यसको खल्तीमा पर्स नरहेछ, त्यसले पर्स पैसाको पर्स बोक्न भित्र गयो। त्यसपछि त्यो पर्स खल्तीमा हालेर त्यसलाई यसरी समातेर उठाउँदाखेरि त एक जिउको एक मान्छेले त सकेन। त्यसपछि उता माथिबाट सबै आयो, सबै आएर त्यसलाई समातेर यस्तो काखमा राखेर त्यसको यो घाँटी यस्तो बुझेर काखमा यस्तो टाउको यस्तो काखमा राखेर हात यस्तो उ गरेर खुट्टा ललछराउँदै लछराउँदै त त्यसले यहीँनिर परान काटिहाल्यो। त्यसपछि त्यसलाई अञ्चल अस्पताल लग्यो त्यसले।
जस्तै अब तपाईँले अब रातिको समय के कति देख्नुभयो, चोट कस्तो कत्रो थियो?
यति धेरै थिएन, त्यो यत्तिकै यत्तिकै सानो प्वाल देखिया थियो। जो जति बेला त्यो खुनको पिचकारी हान्दै थियो नि, हो त्यति बेला मैले त्यो प्वाल त्यत्तिकै जत्रो प्वाल थियो त्यत्तिकै पिचकारी हान्दै थियो। सानो सानो प्वाल थियो, धेरै ठुलो पनि थिएन।
त्यस्तो जोडसँगले नै खुन गइरहेको थियो है।
त्यति जोरले यो मोटरको, हामीले मोटर चलाए कस्तो पानी प्रेस हान्छ नि, हो त्यस्तरी प्रेस हान्दैछ त्यसको खुनमा।
देख्नु भएको थियो जिन्दगीमा कहिले त्यस्तो घटना?
त्यस्तो कहिले देखाएको थिएन मैले त।
अब कैँचीले हानेको भनेर भन्नुभयो है, अब माया पनि धेरै गर्नुहुन्थ्यो भनेर भन्नुभयो, किन चाहिँ हान्नु भएको रहेछ?
खोइ अब किन हान्यो त्यो मलाई पनि थाहा छैन। त्यसले किन हान्यो र त्यो हल्का त्यसको दिमाग पनि त्यस्तै थियो, त्यो जाँड खाएपछि त्यसले दिमाग काम गर्ने थिएन, त्यसैले त्यसले को हो आयो भनेर त्यसले झटपट्टै हानिदियो।
कति समय चाहिँ घरमा बिताउनुहुन्थ्यो उहाँले?
समय त सधैँ नै घरमै बिताउँथ्यो त्यो, कहाँ जान्थ्यो र, न नोकरी गयो न कता गयो। कति बेला दिउँसो दोकानमा गएर दोकानमा तास खेल्थ्यो, त्यत्तिकै बसिरहेको थियो। कति बेला घरनिर आउँथ्यो, घरनिर खाना खाएर बसिरहेको थियो। बच्चाहरू स्कुल गइरहेको थिए।
कमाउनु चाहिँ कसले कमाउँथ्यो त?
कसले कमाउँथ्यो, कसले नै, त्यसले त्यही जमिन बेच्थ्यो, त्यही खान्थ्यो।
जस जमिन बेचेर अहिलेसम्म जमिन बेचेरै गुजारा गरिरहनु भएको थियो।
बच्चाहरूलाई खुवाइरहेको थियो, त्यसले पालेको थियो, जे गरे पनि त्यसले पालेको थियो आफ्नो बच्चाहरूलाई। अहिले आफ्नै बच्चालाई आफैले मारेर जानु गयो।
तपाईँले घटना घटिसके पछाडि त्यो घरमा पनि जानु भएन है, कसैसँग कुरा भएन यस विषयमा?
म गएन, म त भएन।
उहाँको श्रीमतीले के भन्नुभयो त, कसरी चाहिँ घटेको रहेछ भित्र?
के भनेन अब उसले त्यसको बाउ तलबाट आउँदाखेरि मैले सोचेँ त्यसको बाउ हान्दैन भनेर, त्यसैले मैले बच्चाहरू घरमै जाऊ, घरमै बस, अहिले काहीँ नजाऊ भनेर भने भन्छ है त्यसले भनेर। त्यसपछि त्यसले भित्र खाल आँगनमा आउँदाखेरि त्यसले के गर्ने होइन भनेर शङ्का खायो त्यसको परिवारले। त्यसपछि त्यसले त्यहीँनिर त्यो उभिया थियो, उभिएपछि त्यसको परिवार यता गाई गोरु बाँध्न यतातिर आइराखेको रहेछ। त्यसपछि त्यसले ढोका खोल्दाखेरि जमक्क त्यो आउँदाखेरि मम्मी भन्दाखेरि त्यसले दौडी दौडी जाँदाखेरि त त्यसपछि त्यसले त हान्या रहेछ। त्यसले हान्दाखेरि त्यसले त्यसको मम्मीले हान्दा देखेन, हानेपछि त्यसको खुन आया देख्यो। त्यसले मम्मी तँ उताबाट भाग, म यताबाट भाग्छु भनेर त्यही बच्चाले बोल्यो, मम्मी तँ यताबाट भाग, तँलाई पनि हान्छ मलाई पनि हानिहाल्यो भनेर। त्यसपछि बच्चा यस्तै टेकेर यता आयो, मम्मी यताबाट पो यता आयो पछि।
जस बाबु धेरै बाठो थियो यो। अनि परिवारमा एक किसिमको त्यस्तो घटना घट्यो, अब यताउति बुझ्दाखेरि गाउँले पनि त उसँग डराउँदो रहेछन्, किन डराएको?
त्यो त्यस्तै गर्थ्यो, बोल्ने थियो त्यस्तै, जसलाई हात पायो त्यसैलाई पिट्ने थियो, गाली गलौज गर्थ्यो, अरू के गर्थ्यो।
कति समय अगाडिदेखि चाहिँ यस्तो भएको हो?
ए भइहाल्यो 4-5 वर्षभन्दा अगाडि।
को कोलाई कुटेको छ अलिक ठुल्ठुलो घटना तपाईँले भन्दाखेरि?
यो अहिले कुटेको एउटा हाम्रै जेठाजु पहाड बस्ने, हाम्रो बजारमा बस्छन्, हाम्रो फ्यामिलीको मान्छे त्यहाँ बस्छन्, त्यहीँ यो गएको थियो त्यहीँ फर्स्टचोटि त्यसको टाउको फोऱ्यो, त्यसको टाउको फोडेर इलाज गरे, त्यसलाई सबै चिज गरे। त्यसपछि त्यसलाई घरमा ल्याएर राखे, घरमा ल्याएर ल त्यो 5-6 वटा महिना त्यो राम्रै बस्यो, राम्रै बस्यो, राम्ररी खायो, राम्ररी हिँड्यो, राम्ररी बोल्यो सबैसित त्यो। त्यसपछि उसबाट यहाँ हाम्रो भतिज त्यो माइला जेठाजुको त्यसको टाउको फोऱ्यो त्यसले, त्यसको त्यो बोतलले हानेर टाउको फोडिदियो, दोकानमै फोडिदियो। त्यहाँबाट आफैले त्यसले ल्यान्टरबाट फट्टङ हान्यो त्यसको टाउको फोरेपछि, त्यो पनि आफै हाम फाल्यो त्यसले।
आफै आफै हाम फालेको।
अस्ति आफ्नो बच्चालाई हानेर पनि त्यो आफै भाग्यो। भागेपछि दोस्रोचोटि आयो, दोस्रोचोटि आए पनि त्यसले गाली गलौज गर्यो, ए सालेहरू मलाई मार्ने हो काट्ने हो आऊ भन्यो त्यसले। त्यसपछि त्यो भाग्यो, चौधरी टोल कहाँ गयो कहाँ गयो, त्यसपछि हामीले पाएन त्यसलाई। पछि माथिबाट गाडी आयो, गाडी आएर त्यसैले पछि हाम्रो जेठाजुले गएर त्यसलाई समातेर यता लिएर आयो।
अहिले चाहिँ के कस्तो अवस्था छ तपाईँले बुझ्नु भएको छ कि छैन? जानु भएको छ प्रशासनसम्म?
म त गएको छैन अहिले त,
केही भनेको छ प्रहरी प्रशासन यहाँ कतिको आउँदैछ तपाईँहरूलाई सोधपुछ गर्नको लागि?
एकचोटि पनि आएको छैनन्। किन आएका छन्, आइ छैनन्, अस्ति आया हुन् बस भइहाल्यो।
एकचोटि आएदेखि आएको छैन।
त्यो घटना घट्या दोस्रो दिन हो कि को दिन आएको थिए, त्यो दिनदेखि आएको छैन।
सानो नानी चाहिँ, छोरी चाहिँ कति उमेरको हो?
त्यसलाई भयो 8-9 वर्ष भयो कि 10 वर्ष भयो।
जस उसलाई केही भएन, ऊ भाग्न सफल भयो नि, श्रीमती पनि भाग्न सफल भयो नि, छोरालाई चाहिँ अब मृत्यु नै भयो है।
त्यस्तो भयो।
जस्तो पहिले पनि घटना घटिसकेपछि प्रहरीले खास ध्यान नदिएको नलिएको भन्ने खबर पाइयो।
त्यो त प्रहरीको गल्ती नै छ। त्यो प्रहरीकै टाउको फोरेर पनि प्रहरीहरूले त्यो माथि के गरेन, हलदारको टाउको फोरे अन्त यहाँको चौकीको हलदारको
त्यो चाहिँ चौकीमै गएर फोरेको कि बाहिर?
खोइ कता फोरेर चाहिँ हामीले देखेन, तर चौकीको हलदारको टाउको फोरेर 5 टाका लागेको छ भनेर सुने हामीले।
उसलाई त्यति बेला केही कारवाही भएर थुनिएन पनि?
के गरेन, कसैले के गरेन, त्यसलाई झन् यताउताबाट जाँड दिने खुवाउने बस त्यत्तिकै काम गर्यो। अरूले के कसैले के गरेर पहल यिनीले चालेको थियो, यिनीहरू पहल कसैले सुनिदिएन। हाम्रो माइलो जेठाजुले पहल यसलाई जाँड नदिनुहोस्, यसलाई यो यस्तो मान्छे छ, यसलाई के नगर्नुहोस्, बरु यो निवेदन म लेखेर दिन्छु, यसलाई बरु माथिसम्म राखिदिने काम गरिदिनु भनेर तिनले पहल चाल्यो। कसैले तिम्रो पहल पनि सुनेन, न प्रहरीहरूले सुन्यो, न गाउँठाउँको मान्छेले सुन्यो।
कसैले नसुन्नाले यस्तो घटना भएको अहिले।
जस्तै अब यो गाउँमा है, अब उसलाई मात्रै छाडा छोडिदिएको कि प्रहरी प्रशासन यस्तै कमजोर हो अरू बेला पनि?
अरू बेला पनि यस्तै हो। कहिले पैसा दिएपछि पैसा दिन्छन्, ल ल तँलाई मलाई यस्तो भन्यो, उहाँदेखि ल यहाँदेखि जेलमै हाल्छु भनेर जस्तै लग्ने भए उहाँदेखि 1000 2000 रुपियाँ माग्यो, त्यसपछि तिनीहरूलाई छोडिदियो।
अरूलाई पनि खासै
बेलुका बिहान लगेपछि बेलुका छोडिदिने, बेलुका लगेपछि बिहान छोडिदिने, त्यस्तो गर्थे। त्यसपछि अरूको गल्ती होइन रे, जाँडकै गल्ती हो, दारू राख्ने मदिरापानको गल्ती हो भन्छन्। धेरै कमजोरी यसमा त्यो प्रशासनको पनि छ, पुलिसहरूको, यो ओडाको सबको गल्ती छ। अहिले बच्चाको ज्यानै जाने थिएन, तिनीहरूले अगाडि लापरवाही नगरिदिए भए अहिले बच्चाको ज्यानै जाने थिएन।
तपाईँसँग चाहिँ कस्तो थियो सम्बन्ध?
अब हामीसँग ठिकै थियो, राम्रो बेला राम्रै बोल्थ्यो।
तपाईँ
त्यो त्यस्तो भयो बेला त्यो गाली गलौज भनेर बोलेपछि बोल्थ्यो, हामी त त्यसको नजिक जान्न पनि जान्थेनौँ, किन हामीलाई अगाडि नैदेखि डर लागेको थियो। त्यसको नजिक हामी कहिले जान्थेनौँ। त्यो राम्रो भए बेला आफै आउँथ्यो यहाँनिर, भाउजू भनेर बोल्थ्यो, दाई भनेर बोल्थ्यो, राम्रै व्यवहारले बोल्थ्यो। त्यस्तो भए बेला हामी त कहिले जान्न त्यसको गर्ने।
जस्तै अब है तपाईँकै काखमा एउटा बच्चाको प्राण गयो, के कस्तो तपाईँले महसुस गर्नुभयो क्या त्यति बेला? अब कसको गल्ती चाहिँ ठुलो भयो त, प्रशासन बाहेक अरूको?
अब त्यही हो गल्ती भयो, प्रशासनको पनि गल्ती भयो, घरको गार्जेनको पनि। त्यसलाई जसले बुझ्यो त्यसको माथि ल हाल्या बेला त्यसलाई म इलाज गरेर भन्छु, बुझ्ने मान्छेको पनि त्यो गल्ती भयो।
के सोच्नुभयो जति बेला चाहिँ अब तपाईँकै छोरा भनौँ, सानो छोरा तपाईँको काखमा प्राण गइरहँदाखेरि के सोच्नुभयो त्यति बेला?
कि म त त्यति के सोचेँ त्यति बेला, मैले सोच्नै के पाएन, मैले त्यसको खुनै देखेर आफै हुब्लेस हुन थालेँ। के सोच्थेँ त्यति बेला?
कति बेला सफा गर्नुभयो यहाँको खुनहरू?
त्यस बेला सफा हामीले के गरेन, त्यस माथिबाट पानी आयो त्यसैले सफा गर्यो। हामीले त्यसको खुननिर हात पनि लगाएनौँ, के गरेनौँ। माथिबाट त्यसलाई हस्पिटल पुगाउँदाखेरि पछि त्यो खतम भइहाल्यो भनेर यहाँ त फोन आयो अञ्चल अस्पतालबाट। त्यसपछि हामीले त्यसपछि पानी आयो, हामी त्यसको आमालाई लिएर घरमा लिएर आयो। त्यो 1-1.5 घन्टा हामी रोडमा त्यसको आमा त्यस्तै टिल्लाउने पिट्टाउने गऱ्यो। त्यसपछि त्यसलाई बोकेर घरमा लिएर आयो। त्यसपछि पानी आयो, त्यो पानीले आफै रगत पखालेर लग्यो।
जस्तै अब अन्य घटना पनि प्रशासनको कमजोरी तपाईँहरूले औँलाइरहनु भएको छ है। अब यस घटना घटे पश्चात पनि भोलि प्रशासनले छोडिदियो भने तपाईँहरूले गर्ने के अब?
के गर्ने हामीले, प्रशासनकै गल्ती हो, अब के गर्ने र हामीले त्यसलाई छोड्नै मिल्दैन अहिले त, नछोडिदिए राम्रो छ हाम्रो लागि त। अझ पनि त्यो ज्यान खान्छ, अरूको खान्छ खान्छ, त्यसलाई रिस परेको छ, अब त्यो ज्यान खाने अर्कोलाई पनि पऱ्यो, त्यति परेन मेरो शरीरमा।
तपाईँले सुन्दैखेरि है अब कस्तो हुन्छ कि सोच्दाखेरि कसरी हेर्नु भन्ने खालको हुन्छ, कसरी हेर्न सक्नुभयो?
हो त्यस्तो सोचेर मैले यताबाट आएँ। यताबाट आउँदाखेरि त्यसले ठुल मम्मी यस्तो भनेर आफैले घाँटी दियो त्यसले यसरी, तब त मेरो शरीरमा परेन। त्यसले घाँटी यस्तो घुमाएर दिएपछि, यस्तो घुमाएपछि म यता कलिया भयो, त्यसको घाँटी यता गयो नि, यताबाट पिचकारी हान्यो त्यसको यहीँनिर।
हेर्न सक्नुभयो त्यस्तो
मैले हेर्न पहिला त हेर्न सकेँ कहाँ हान्यो भनेर त भन्दाखेरि त्यसले त्यो हात छोड्दाखेरि त हानिहाल्यो त, शरीरमा त बग्दै थिएन, यति जोरले हान्दै थियो, यतो मान्छेको शरीरमा जाँदै थिएन, उता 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 दूर दूर जाँदै थियो, त्यसको खुन त्यति दूर जाँदै थियो।
जस शरीरदेखि
त्यसले आफ्नो रोक्या हुनाले मात्र त्यसको आफ्नो शरीरमा गएको थियो। अनि त्यसले जति बेला हात छोड्दाखेरि अरूको शरीरमा कसैको शरीरमा गएन, जो त्यसलाई सरकारी अस्पतालमा लग्यो त्यसको शरीरमा त्यो खुन भयो।
लगभग कति समय चाहिँ बाबुको शरीरबाट रगत बगिरहेको र आँखा पल्टाए, तपाईँ केही अनुमान लगाउन सक्नुहुन्छ? कति बेरसम्म बाबु बस्यो?
अब त्यो कपडा 1 मिनट जति त यहाँनिर त्यसको मैले समात्दाखेरि बग्यो, 1 मिनट 2 मिनट हो त्यत्तिकै यो तौलियाले त्यसलाई समात्दाखेरि।
5 मिनट भनेर जम्माले टोटल गरेर
त्यसपछि त्यो गाडीमा अब त्यो उहाँ जाँदासम्म अब यसले बुझेर लग्यो भने यसरी अब कति बग्यो के बग्यो त्यो हामीलाई थाहा छैन।
औँठा दौडी आयो आयो 3-4 मिनट,
यस यहाँ चाहिँ 1-2 मिनट चाहिँ अलमल भयो, बगिरहेको थियो।
1-2 मिनट बग्यो, बगिरहेको थियो,
3-4 मिनट 5 मिनट स्लो।
हुन्छ, अब घटनाको के छ वास्तविक कहानी भनेर हामी बुझ्न आएको, तपाईँलाई थाहा भएसम्म बताइदिनु भयो। अब यो शोकाकुल घडीमा तपाईँहरू पनि धैर्य धारण गर्नुहोला। के कस्तो कारबाहीको माग चाहिँ गर्नुहुन्छ उहाँलाई? अब नघट्नुपर्ने घटना त घटिसकेको छ।
घटिसक्यो। अब के हाम्रो त त्यसलाई घर अहिले नछुटोस् भन्ने सोच हाम्रो। अब हामीले सोचे जस्तो के हुन्न, हामीले भने जस्तो पनि के हुन्न। हाम्रो न प्रशासन मान्छ, हाम्रो बोलेको प्रशासनले मानिदिया भए अहिले यो घटनै घट्ने थिएन।
यस तपाईँले चाहिँ अब उहाँलाई जहिले थुनिदिइराखिदिए राम्रो हुन्थ्यो, गाउँ समाज बच्थ्यो भन्ने कुरो हो।
हो त्यही हो हाम्रो सोच, त्यही सोच हो। अब एउटा अहिले त त्यसले छोराइ खायो, भोलि त त्यो पुरै त्यसलाई छोडिदिएपछि त भोलि त्यो हाम्रो परिवारलाई पनि खान सक्छ, बरु आफ्नो श्रीमतीलाई हान्न सक्छ, भोलि छोरीलाई हान्न सक्छ।
हुन्छ, धन्यवाद छ समय संवादको लागि।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.